सबैभन्दा चखिलो रमाइलो कार्यक्रम हुने गर्छ डाक्टर शोभाकान्ति थेगिम मेमोरियल ट्रस्टले आयोजना गरेको कार्यक्रम। यसको अघि पूर्ववक्ता एकजना ट्रस्टीले भनिहाल्नुभयो, म त्यसको पछाडि छु भनेर नभन्नु पर्थ्यो, किनभनेदेखि राम्रो काम गरेकोमा नाम आयो भनेदेखि भरे ठेस लाग्न सक्छ, त्यसले गर्दाखेरि त्यहाँ जोड्नु हुँदैन आफूलाई। र मैले सुरुवातदेखि नै एउटा काम के पर्यो भने शोभाकान्ति दिदी मभन्दा एक क्लास सिनियर, युनिभर्सिटीमा एडमिसन लिएपछि मलाई गाइड गर्ने, भाइ त यसो गर यसो गर भन्ने, र अन्त मलाई सक्दिनँ होला तिमीले नपढेर म त पढ्दैछु कस्तो कुरा गरेको भनेर मलाई उत्साह दिने त्यति बेलादेखि दिदी हुनाले उहाँको निधनले म दुखित थिएँ र उहाँको स्मृतिमा यो एउटा ट्रस्ट सुरु गर्ने भनेर जब पहिलो सभा भयो त्यो सभादेखि नै म संलग्न छु। र त्यतिखेरै मैले भनेको थिएँ, यदि म सक्षम रहेँ भने तपाईँहरूले गरेको कार्यक्रममा मलाई निमन्त्रणा गर्नु पर्दैन। 4 जुलाई मेरो क्यालेन्डरमा म पहिल्यै नै लेखेर राखिहाल्छु, यस दिन शोभा थेगिम मेमोरियल ट्रस्टको अलङ्करण समारोह, पुरस्कार अलङ्करण समारोह हुन्छ, त्यहाँ म जानुपर्छ भनेर लेख्छु, मलाई निम्तो गर्नु पर्दैन भनेर त्यतिखेरै भनेको थिएँ। र धेरैवटा कामहरू गर्दै आयौँ। यसको सबभन्दा राम्रो पक्ष चाहिँ के हो भनेदेखि पुस्तकहरू आमन्त्रण गरिन्छ पुरस्कारको निम्ति, सबैले पठाउँदैनन्। जस जसले पठाउँछन् ती पठाइएका पुस्तकहरूलाई सही ढङ्गले मूल्याङ्कन गर्ने प्रावधान छ। त्यहाँनिर पूर्वाग्रह राखिँदैन। धेरैचोटि संयुक्त हुँदाखेरि, अब अहिले त भन्दा भयो, दुईजनाको बराबर अङ्क आएर साह्रो पर्यो भने यसका अध्यक्ष म कहाँ आएर, अब म त अप्ठ्यारो पर्यो, दुई दुईवटा छ, म हल्ला गर्दिनँ, तपाईँले निर्णय गरिदिनुहोस्, जसलाई दिनुपर्छ त्यसलाई हामी दिन्छौँ भनेर भन्नुहुन्थ्यो। र म दिनौँ दिन लगाएर ती दुइटै पुस्तकहरू पढेर त्यसको केहीमा भेटिएन भनेदेखि वर्णहरू कहीँ वाक्यहरू गल्ती छन् कि भनेर खोजिकन त्यसलाई दोस्रो बनाएर पहिलोलाई निकाल्ने कोसिस गरेर छानिन्थ्यो। यसरी निष्पक्ष रूपले सही त्यहाँ प्रविष्टि गरेका पुस्तकहरूमा जो चाहिँ एकदम योग्य छ त्यसरी छान्नु यस ट्रस्टको महत्त्वपूर्ण कदम हो। अब त्यहाँनिर प्रश्न आउँछ, योभन्दा त फलानाको राम्रो थियो भनेर चर्चा गर्दै गरेको पनि हामी सुन्छौँ। त्यो फलानाले पठाइदिएको भए पो त्यसको मूल्याङ्कन हुन्थ्यो त, फलानाले नपठाइदिएपछि त्यसको मूल्याङ्कन हुँदैन। यो कुरा पनि याद राख्नुपर्छ। जो आएका छन् ती प्रविष्टि भएका पुस्तकहरूमा कुनै पनि त्यसमा गल्ती गरेको छ भनेदेखि त्यस गल्तीको भागीदार ट्रस्ट होइन, बरु हामी हुन सक्छौँ। त्यति चाहिँ हामी यो व्यापारीहरूले भन्छ नि ग्यारेन्टी भनेर, त्यति ग्यारेन्टी हामी दिन सक्छौँ। अहिलेसम्मको यो हो। 29औँ अलङ्करण समारोह भइसक्यो। एउटा कुनै साधारण तवरले सुरु गरेको एउटा ट्रस्टले यति लामो समयसम्म, किनभनेदेखि मैले देखेको छु नेपाली साहित्यका विभिन्न पक्षहरूमा धेरैवटा यस्ता संस्थाहरू छन् जो सयौँ सयौँ वर्ष चलिराखेका छन्, तर धेरै जसो 90% जस्तो चाहिँ के छ भनेदेखि सुरुवात गरिन्छ, 4-5 वर्षसम्म तानातान गरेर चलाएको हुन्छ, त्यस पछाडि त्यो हराउँछ, यति साह्रो हराउँछ भेट्दै भेटिँदैन। उदाहरण धेरैवटा दिन सकिन्छ, यहाँ सामयिक नठहर्ला, त्यसैले गर्दा म उदाहरण दिन्न। जब बत्ती बलेको हुन्छ त्यतिखेर सब नाचेका हुन्छन्, बत्ती निभेपछि सबैजना चुप लागेर सुतेका हुन्छन्। यस्तो किसिमको साहित्यिक यात्रा यहाँ चल्छ। तर त्यति हुँदाहुँदै पनि एउटा परिवारले थोरै सहयोगीहरूलाई साथमा लिएर, धेरै छैनन् यस ट्रस्टभित्र, धेरै छैनन्, पाँच छजना त्यही आफ्नै परिवारभित्रका आफ्ना सहयोगीहरू बसेर यो ट्रस्ट चलेको छ र यसको खर्च कसरी निस्किन्छ अनि हाम्रो नेपाली भाषा साहित्यको यो हाम्रो पहाडे चलनमा मैले हेरेको यहाँनिर एउटा अलिक नमिठो लाग्ने नेपाली उखान चाहिँ सधैँ चरितार्थ हुन्छ। त्यो चाहिँ अब भन्नै पर्यो यहाँ त, हगाई भन्दा पदाई ठुलो भन्ने उखान चाहिँ यसमा हुन्छ। किनभनेदेखि खर्च यति बेसी आउँछ, कार्यक्रम 12 आनाको हुन्छ, खर्च 2 रुपियाँको हुन्छ। त्यसले गर्दाखेरि संस्थाहरू चलाउन बहुत गाह्रो पर्छ। यसो नगरौँ भनेर धेरैचोटि हामीले कुरा गरिहेर्यौँ, तर भइहाल्छ। सभामा बस्दा गर्नु हुँदैन भनेर भन्ने सबै, अनि जब व्यवहारमा पस्छन्, व्यवहारमा पसेपछि मेरो तर्फबाट यति खर्च भयो, मैले यति खर्च गरेँ, यहाँ यसको लागि यति खर्च हुन्छ, गर्दा गर्दै त्यो एउटा ठुलो बजेटको टुङ्गामा पुगेको हुन्छ। इन्जिनियरिङ सर्भिसबाट आएको मान्छे जसले साहित्य भन्ने कुरा क्लासमा पढेको मात्रै हो, त्यो पनि अनिवार्य विषयमा, त्यसबाहेक त्यो पनि क्लास 10, 12 सम्म मात्रै हो, त्यहाँदेखि पछाडि पढेको होइन। किनभने उहाँ एकदम लगनशील इन्जिनियर, त्यतैतिर बेसी समय दिने, त्यतैतिर आफ्नो काम गर्ने र त्यहाँ पनि कसैले गल्ती गर्दैछ भनेदेखि खडा भएर विरोध गर्ने त्यस्तो किसिमको तगडा मान्छे। उहाँले साहित्यको निम्ति यत्रो ठुलो काम गरिराख्नु भएको छ। 30 वर्ष भएछ यो संस्थाको स्थापना भएको। उहाँले अघि एउटा कुरा भयो, यहाँ ताजमहलको कुरा हाम्रो भाइले भन्नुभयो। म त त्यो ताजमहल त के थियो भने ऊ त सम्राट थियो, उसले त अर्डर गर्नु मात्रै थियो, सब ढुङ्गा बोकेर ल्याऊ, यहाँ बनाऊ, यस्तो बनाऊ भन्नु मात्रै थियो। सत्तामा बसेर जसले पनि त्यसो गर्न सक्छ, तर डुक छिरिङ त्यसो होइन। ऊ सत्ताबाट बाहिर निस्केर पनि यो कार्यक्रम शोभा थेगिमको निम्ति मात्रै होइन, उनको स्मृतिमा मात्रै होइन, नेपाली भाषा साहित्यको अभिवृद्धिको निम्ति, लेखक लेखिकाहरूलाई उत्साह दिनका निम्ति, प्रेरणा दिनका निम्ति यत्रो पुरस्कार र साथसाथै पुराना पुरस्कृत साहित्यकारहरूलाई समेत स्मृतिमा लिएर, उनीहरूलाई लिएर यस्तो काम गरिराख्नु भएको छ।